थियो त तेरो बाउ माइतीले के सम्पत्ति दिएको थियो र? अब मर्न हात त मेरै हातबाट मरुलेछ तँलाई, बुझिस्? कतिवटा टाउको फुटाउनु पर्ने हो, गिदी कति छर्नु पर्ने हो, त्यो राम्रोसँग मलाई थाहा छ। ओके,
तँलाई टाउको फुटाउनु, गिदी छर्नु कुन चाहिँ बाउले जन्माइदिएको भन् त?
के अरे पैसा दिनुपर्छ मलाई, नाङ्गै जाने हो त, नाङ्गै जाने हो त। कुरा गर्छ।
आफूले आफूलाई के ठानेको त?
अब मर्न तयार हुन, अब आएपछि तँलाई मारेरै छोड्छु। अब कसैको हातबाट मर्दैनस्, मेरै हातबाट मर्छस्।
मार्न त।
कि तैँले अर्काको छोरी जस्तो भएर प्याचा प्याचा बोल्छ साला, तेरो बाउ माइतीहरू अलग्गै सम्पत्ति दिएको भए।
फुक्क नरपिचास पापी। ममता काफ्लेलाई बाबुआमाले कत्रो सपना देखेर पढाएका थिए, कत्रो सपना थियो, तिनी सपना साकार भएको हेर्न त पाएनन् पाएनन्, आज एउटी छोरीको मुख भेट्न पनि पाएनन्। त्यत्रो पढाएर हुर्काएर बढाएर पापी त पापिष्ट कुष्टीले चाहिँ 7 जन्मसम्म एउटा चाहिँ नारी जातिको मुख देख्न नपाएस् पापी। तँलाई जीवन जेल सडाएर तेरो हात खुट्टा टुक्रा टुक्रा पारेर मारे पनि तेरो चाहिँ ऋण तिरिन्न पापी कुष्टी।
ममताजीलाई टुक्रा टुक्रा पारेर काटेर फालेको अथवा काटेर फालेको अवस्थामा चाहिँ भेटाइसकेको र रुममा चाहिँ ब्लडका छिट्टाहरू, त्यसपछि केही दिन अगाडि मात्रै चक्कु किन्न गएका प्रसङ्गहरू पनि एकदमै धेरै धमाधम आइरहेका छन्। के लाग्छ तपाईँलाई?
यस्तो हो, मैले पनि सुनिरहेको छु, त्यो तिनवटा चक्कु किनेर ल्याउनु भएको थियो अरे। तिनवटा चक्कुले रुममा पनि त्यही चक्कुले छिया छिया पारेको गरी हान्नु भएको थियो। त्यो सबलाई फेरि बाथरुममा पुर्याएर पनि त्यही चक्कुले चाहिँ पिस पिस बनाएर काट्नु भएको थियो भनेर भिडियो मैले हेरेको छु होइन। यदि यो सत्य हो भने र अमेरिकामा कानुन छ, उहाँको श्रीमानले यसै गरी मारेको हो भने त्यो श्रीमानलाई पनि त्यहाँको सरकारले त्यसै गरी मारिदियोस्, म त्यो भन्छु। किनभने काँडा उम्रिन्छ शरीरमा, हेर्नुहोस् सोच्दाखेरि पनि होइन। मेन त्यो बच्चा देखेर आँसु आउँछ आँखाबाट। अब यस्तो कुराहरू त नसम्झ्यौँ होइन, अब सम्झिनु चाहिँ पर्छ। मेन बच्चा देखेर चाहिँ पीडा लाग्छ। अब यदि
त्यति सानो आमाको काखमा खेल्नुपर्ने बच्चा आज बेबी केयर होममा गएर बस्नु परेको छ। हेर्नु त कति राम्री बच्चा त्यो, कस्तो दर्दनाक हुन्छ नि त दिदी होइन त्यो सम्झिँदाखेरि, किनकि तपाईँ पनि आमा बनिसक्नु भएको छ, तपाईँ पनि महिला हुनुहुन्छ, त्यो पीडा हुन्छ नि।
त्यो पीडा हुन्छ। म आमा बनिसक्दा भन्दा पनि म पनि त्यस्तै त्यस्तै बच्चा हो क्या, जो मैले मेरो आमा बुबाको अनुहार देखेको छैन नि त।
हजुर हजुर हजुर
अनि त्यो चाहिँ म सोच्न मलाई अलिक गाह्रो हुन्छ। अब नेपाली चेलीहरू केही आश बोकेर, आमा बाउको केही सपना बोकेर नै त्यो ठाउँमा पुगेका हुन्छन् होइन। तर त्यो ठाउँमा पुगेर अब उनीले विवाह गरेर त्यो ठाउँमा पुगिन्, त्यो ठाउँमा पुगेर उनको बच्चा जन्मियो, बच्चा जन्मेर पनि उनीहरूको परिवार जे होस् अहिले भिडियो हेर्दा हाँसी खुसी थिए। मैले पनि प्रत्येक भिडियो हेरिरहेको छु, उहाँको टिकटक सर्च गरेर हेरिरहेको छु। त्यो देख्दाखेरि उहाँहरू केही समय पहिलासम्म उहाँको परिवार एकदम हाँसी खुसी थियो, तर एक्कासी त्यो परिवारमा चाहिँ यस्तो दुःखदायी घटना आयो कि उहाँ हराएको एक हप्तासम्म पनि उहाँको श्रीमानलेसम्म पनि त्यो बाहिर ल्याउनु भएन क्या। यो चाहिँ एउटा आशंकाको कुरो भयो कि अब दुनियाँलाई के सोच्न बाध्य भयो दुनियाँले भने उहाँकै श्रीमानले हत्या गरेको हो भनेर चाहिँ अब मैले पनि त्यही सोचेँ नि त होइन। नत्र भने यदि उनी आफै हराएकी थिइन् भने त श्रीमानले भोलिपल्टबाटै एक वर्षको बच्चा छ काखमा, मेरो श्रीमती यसरी हराइन् भनेर श्रीमान भोलिपल्ट आउनुहुन्थ्यो के। तर श्रीमानले त एक हप्ता दिनसम्म पनि गुपचुप राखेर अरू बाहिरी मान्छेहरूबाट चाहिँ ममता यसरी हरायो भनिसकेपछि बल्ल उनी बाहिर आइदिएका छन्। त्यो श्रीमानले त्यस्तै गरेको हो भने म अमेरिकी सरकारलाई आग्रह के गर्छु भने उसलाई त्यसै गरी मारिदेऊ त्यहाँनिर, म यही आग्रह गर्छु। बिचरा यहाँ आमा बुबाको दुखेसो छुट्टै छ, यहाँ आमा बुबा रोएर मरसान्य भइसक्नु भएको छ। पनौती जस्तो ठाउँको मान्छेलाई ललाइ फकाई मैले बुझ्दाखेरि उहाँको लभ म्यारेज रहेछ। मैले टिकटकमा जुन ममता बहिनी चाहिँ अमेरिकाको एयरपोर्टमा प्रवेश गर्दाखेरि उहाँको श्रीमान अपराधी श्रीमान भनाउँदो चाहिँ हातमा गुलाब बोकेर आएर अँगालो हालेर लैजाँदाखेरि विवाह नै नभइकन त्यो बहिनीले त्यो श्रीमानको पाउ छोएको छ क्या। त्यत्रो आदर सम्मान संस्कार, आफूभन्दा लगभग 10-15 वर्ष जेठो हुनुपर्छ श्रीमान, त्यत्रो सम्मान दिएकी थिइन् उनीले। तर त्यो सम्मानलाई अपमान गरेर त्यो श्रीमानले त्यसरी मार्नुभन्दा त्यो मान्छे मान्छे होइन, त्यो राक्षस हो। त्यसको मनमा त्यो छोरी र श्रीमतीप्रति कुनै पनि दया रहेनछ। र अर्को कुरो त्यो बच्चा त्यो बाउकोलाई पनि नदेऊ र त्यो बाउको फ्यामिलीलाई पनि नदेऊ, म त्यो भन्छु। त्यो बच्चा त अब ममताको आमालाई दिनुपर्छ, जुन आमाले आफ्नो छोरी गुमाएको अनुहार नातिनीमा देख्न पाउन्, म त्यो भन्छु होइन। त्यो साथसाथै नेपाल सरकारले पनि अब प्रोसेस चाल्नु पर्यो।
जुन आफ्नो देशको नागरिक, आफ्नो देशको चेली अर्काको देशमा गएर त्यसरी ज्यान गुमाउनु परेको छ। नेपाल हुन त नेपालमा सरकार छैन, सिधा भन्नुपर्दा नेपालमा सरकार छैन, कानुन छैन, मर्ने मरिरहेछ, मार्नेले मारिरहेछ।
जति पनि त्यहाँ सुन्न आयो, त्यहाँ हाम्रो एकजना प्रत्यक्ष दाई पनि वहीँ जानुभएको थियो होइन। उहाँले कुरा गर्ने बेला अब जब हिजोदेखि त्यो जब पुलिसहरूले चाहिँ घर सबै सिल गरेर चाहिँ सर्च गर्ने बेलामा हेलिकप्टर, एम्बुलेन्स सबै कुरा आएर चाहिँ घर सिल गरेर सर्च गर्यो नि त होइन। अनि त्यो बेलामा पनि के भनिरहेको थियो भन्दा त्यो बहिनीको बुढाले चाहिँ अलि अब अटेरीपन, अलि होइन त्यो अलि साइकोटिक कुराहरू गर्ने अनि गरेर चाहिँ अलि इग्नोर गरेर क्या टोटल्ली अब त्यो व्यवस्था तरिकाले कुरा गरेर उसले चाहिँ एकदमै त्यो स्किप गरिरहेको थियो क्या, एकदमै त्यो अब झुक्याइरहेको क्या। अब त्यो उसले नै अलरेडी अब त्यो काममा चाहिँ अब उसले सुनियोजित तरिकाले उसले त्यो षड्यन्त्र गरेर उसले त्यो बहिनीलाई चाहिँ अब त्यो कुनै नराम्रो काम गरिसकेको थियो, त्यसले गर्दा उसले त सहयोग गर्ने कुरै भएन नि पुलिसलाई होइन। अनि त्यो गरेपछि अहिले फाइनल्ली पुलिसले अब त्यहीँदेखि नै उसको घरदेखि नै ममता बहिनीको चाहिँ ज्यान भेटाइसक्यो होइन। ममता बहिनीको बडीलाई भेटाएर चाहिँ अब फोरेन्सिक सर्भिसको लागि चाहिँ अहिले हस्पिटल लगेको छ होइन। यानि कि यसको मतलब बुझ्न पऱ्यो कि अब सासै छैन क्या, सासै छैन, सिधा कुरा होइन। तर पुलिसले के भन्यो भन्दा अब सबै कुरा प्रश्न खोल्न नचाहेर चाहिँ पहिला हस्पिटल लगेर एक्ज्याक्टली के भएको त होइन, कि अब विष खाएर मरेको कि अब के के खानिदिएर मारेको कि अथवा यसरी मारेको कि भनेर चाहिँ त्यो कुरा गर्नलाई चाहिँ अब के अरे पुलिसले त्यो कुरा बताउन चाहेन। त्यसले गर्दा अहिले अब त्यो बहिनीलाई चाहिँ अब हस्पिटल लगेको छ होइन। अनि यसमा चाहिँ के थियो भन्दाखेरि अब यो जुन अहिले हाम्रो यो बहिनीको बुढाले चाहिँ धेरैचोटि हो नि त नि, जब यो समाचार बनाएर मैले त्यो गरिसके पछाडि मेरोमा दुईवटा स्क्रिनसट छ, म त्यो अहिले पोस्ट गर्छु यहाँ होइन। अनि उसले अलिक धम्कीपूर्ण तरिकाले क्या, मलाई मात्र होइन नि त्यस्तो लेखेको, अरूलाई पनि त्यस्तो लेखेको रहेछ, यो पारिवारिक समाचार हो, किन बाहिर भनेको, किन यस्तो गरेको होइन भनेपछि त्यो त्यसमै पुरै रूपमै थाहा छ नि त नि, यसले चाहिँ यो यसको षड्यन्त्र हो भनेर क्या होइन। अब एउटा कुरा त यो लक्कीली यो अमेरिका हुनु यो एकदम अलिकति यसको भाग्य बलियो होइन। यदि ममता बहिनीको माइती पक्ष सबैजना भएर नेपालमै यसले यस्तो करतुत गर्थ्यो भने यसको पनि करङ सबै गनिसक्थ्यो नि त नि होइन। कानुनको काम त उपचार त पछि थियो, तर यसको पनि उपचार त भइसक्थ्यो नि त नि अहिलेसम्म। यो अनुहार हेर्दै यसको एकदम अपराधी छ क्या, यसको अनुहार हेर्नु न, यो अनुहार एकचोटि एकदमै अपराधिक छ क्या यो मान्छे के। लास्टमा गएर त यसले जसरी पनि यसले सकाएको हो नि त नि त्यो बहिनी, किन भन्दा सबैजना कमेन्टहरू हेर्ने बेला, सबै कुरा गर्ने बेलामा अनुसन्धान गर्ने मान्छेहरू सबैजनाको चाहिँ कुरा सुनाइमा बुझाइमा यसले नै गरेको भन्ने कुरा त्यहाँ देखिरहेको थियो कि सबैबाट कि। त्यही भएर अब जति सक्दो अब यो बच्चालाई पनि योबाट छुटकारा गरेर छिटोभन्दा छिटो अब आफ्नो माइती पक्ष या कुनै चाइल्ड सेन्टरलाई चाहिँ हस्तान्तरण गर्नुपर्छ होइन। नत्र यो यस्तो राक्षस जस्तो मान्छेले त्यो बच्चा पनि मार्छ कि कुनै दिन कि त्यो। अनि त्यही भएर अब बाँकी अपडेट अब के आउँछ, अब दुई घन्टा जति बाँकी छ होइन। अनि त्यस पछाडि चाहिँ के अरे अर्को अपडेट चाहिँ अनि फेरि आउँछ। त्यही भएर यस्तै हो यो रियल कुरा होइन। अनि आखिरीमा शरीर त त्यो बहिनी त घरमै रहेछ होइन, हो त्यस्तो हुन्छ क्या यो। किन भन्दा एकदम सुनियोजित तरिकाले यसले गरेको थियो, यसले जसरी पनि सकाउन खोजेको थियो, त्यो बहिनीलाई सकाएरै छोड्यो क्या यसले कि होइन। त्यही भएर यस्तो कुराबाट एकदमै जोगिनुहोस्। तपाईँहरू पनि घरमा कुनै खालको यदि श्रीमान श्रीमतीमा त्यस्तो झगडा छ केही छ भने एउटा नजिकको आफ्नो मान्छे बनाउनुहोस् होइन, जोसँग चाहिँ आफ्नो दुःख सुखको कुराहरू सेयर गर्न सक्ने, उहाँसँग चाहिँ दुःख सुखको कुराहरू सेयर गर्नुहोस् होइन। परदेश हो यो ठाउँ, त्यसरी ज्यान फाल्ने यो गर्ने, आफूलाई कमजोर गराएर त्यस्तो गर्ने काम कहिल्यै नगर्नु कि। यदि सम्बन्धमा मिल्दैन कुनै कुरामा पनि तपाईँहरूलाई यदि चित्त बुझ्दैन केही हुँदैन भने प्लिज आफ्नो बाटो लाग्नुहोस्, छन् नि उपाय धेरै होइन। बेलैमै सजग हुनुहोस्, किन भन्दा जिन्दगी एकचोटि पाउने हो नि त नि हामीले होइन। यो कुरामा एकदमै सजग भएर हामी अगाडि बढ्नुपर्छ। बाँकी अपडेट म अर्कोचोटि पाउँछु तपाईँहरूलाई है त। सबैजना नमस्ते है। अनि आज जुन यो हाम्रो ममता बहिनीको चाहिँ ममता काफ्ले भट्ट बहिनीको यो जुन हत्या अभियोग लागेको यो भतुवा छ नि माथि देखेको यो यसको आज अदालतमा सुनवाई थियो नि त नि अघि एक घन्टा अगाडि। अनि एकदम गुड न्युज सबैको लागि कि यो भतुवालाई चाहिँ धरोटीमा चाहिँ उम्किन दिएन के, यसलाई निस्किन दिएन, त्यो चाहिँ सबभन्दा राम्रो कुरा हो। अनि यसको वकिलहरूले चाहिँ यसलाई चाहिँ अब यो सबै मुद्दामा चाहिँ अब यो चाहिँ यसले नै हत्या गरेको भनेर पुष्टि भएको छैन, अनि बाँकी अनुसन्धानको लागि यसलाई चाहिँ यहाँबाट छोड्नुपर्छ, अनि यो भागेर जाने मान्छे होइन भन्न अब त्यस्तो खालको चाहिँ एउटा त्यो के अरे धरोटीमा यसलाई छोड्न दिनुपर्छ भनेर चाहिँ वकिलहरूले चाहिँ यसलाई खुब फोर्स गरेको थियो। तर सरकारी वकिलहरूले यो कुरालाई चाहिँ पल्टक्कै पल्टाइदियो कि नो भनेर होइन। त्यही भएर यो एकदम राम्रो कुरा हो। किन भन्दा यो भतुवालाई, यो यस्तो क्रिमिनललाई चाहिँ भरे बाहिर छोडिदियो भने यसले त के थाहा त, यसको बारेमा यत्रो मान्छेहरूले चाहिँ न्युज बनाइरहेको छ त्यहीँ वरिपरिको त्यत्रो दाजुभाइ दिदीबहिनीले, यसले भरे जो कोहीलाई नि मारिदिन सक्छ नि। आफ्नै बुढीलाई चाहिँ यस्तो गायब गरेर त्यो गर्ने मान्छेले अरूलाई मार्न सक्दैन, डेफिनेटली त्यो गर्छ नि। त्यही भएर नछोड्नु राम्रो कुरा हो। अब ममता बहिनीको चाहिँ मम्मी र चाहिँ अब दाई आइपुगे पछाडि बाँकी कुराकानी पनि हुन्छ। अनि त्यस पछाडि अब यसलाई चाहिँ अब अक्टोबर 4 तारिक त्यस पछाडि चाहिँ यसको बाँकी फेरि अदालती सुनवाईमा फेरि के हुन्छ भनेर चाहिँ यो भतुवाको बारेमा चाहिँ बाँकी जानकारी फेरि अपडेट चाहिँ अर्कोचोटि आउँछ। त्यही भएर अहिलेको चाहिँ ताजा जानकारी चाहिँ यही हो, यो भतुवालाई चाहिँ जेलबाट चाहिँ अब धरोटीमा चाहिँ छुट्याएन र छुट्न पाएन, सबैको लागि खुसी कुरा। यो चुतियालाई चाहिँ सबैजनाको दबाबले चाहिँ यसलाई चाहिँ जेलमै सडाएर मार्नुपर्छ।